Hello and big welcome to everybody. Today is very special day for me and for the Purbeli Rider YouTube family. Today I'm gonna tell you my motorcycle story. यस साथीहरू, अब यो लकडाउनको पिरियड केही गरेर पनि सकिएन अनि भिडियो नहालेको पनि लङ टाइम भयो। त्यसैले तपाईँहरू माझ आज एउटा मेरो सानो मोटरसाइकलको स्टोरी सुनाउन गइरहेको छु। साथीहरू, यो समय अब बाहिर घुम्ने डुल्ने छैन, त्यसैले म कोठाभित्रै बसेर एउटा सानो मेरो स्टोरी सुनाउन गइरहेको छु। त्यो चाहिँ हो मोटरसाइकलको बारेमा। 2064-65 सालतिर मैले 125 सिसीको ग्ल्याडिएटर बाइक किनेको थिएँ, जसलाई मैले 23,000 किलोमिटर कुदाएर राइड गरेर बेचेँ होइन। एउटा इन्ट्रेस्टिङ स्टोरी त्यसमा पनि छ मेरो है। अब सुरुमा बाइक सिक्नलाई लोवर सिसीकै बाइक किन्नुभन्दा रहेछन्, मैले पनि अब आफ्नो आर्थिक स्थिति अनुसार ठ्याक्कै त्यो किनेँ अनि अब चलाएँ होइन, त्यसैबाट सिकेँ। 5-6 महिना कुदाइसकेपछि अब 5-6 महिना त्यति बेला 3600 मात्रै चलाएको रहेछु कि। अनि त्यति बेला मेरो हिलेदेखि यो तल धनकुटा बिच बाटोमा चाहिँ एक्सिडेन्ट भएर खुट्टा भाँचियो है गाइज, मेरो खुट्टा भाँचिएको छ। त्यो पनि सपोर्ट भएन बाइक कुदाउनु भनेर। अब 2-2.5-3 महिना मैले त थन्किनै हालेँ। अनि पछि फेरि घाउ पनि बिस्तारै सेलाउँदै गयो र रहर पनि फेरि जाग्दै आयो अनि फेरि कुदाएँ त्यसलाई। अब तुरुन्तै बेच्दा नसकिने रहेछ, एक्सिडेन्ट भएको बाइक भनेर कसैले पनि किनेन। अनि अब पछि चाहिँ अब 4 वर्ष कुदाएँ त्यसलाई, त्यति कुदाउँदा 23,000 किलोमिटर कुदाएछु क्या, अनि बेचेँ। त्यस पछाडि म अपडेट भएँ अब आरटिआर 160मा है, अपाचे। That's very best bike मलाई लाग्छ मेरो अनुसार, तपाईँहरूलाई फरक होला होइन, मेरो लागि चाहिँ एकदमै छ। अब त्यो ग्लाडिएटर बाइकमा भनेको मैले हर सर्भिस 1500-2000 किलोमिटर कुदाइसकेपछि मलाई चाहिँ सोरुम बोलाउँथ्यो र मुर्गा बनाउँथ्यो क्या। फर्स्टमा म केही पनि जानेको थिइनँ बाइकको बारेमा, मलाई चाहिँ नि हर सर्भिसमा उसले चाहिँ यो चेन स्प्रोकेट अनि ब्रेक सोहरू फेराउने काम गर्थ्यो। यामाहा सोरुम इटहरीले मलाई लुट्नु लुट्नु त्यति बेला 4800सम्म तिरेका। अनि पछाडि अब अपाचे किनिसकेपछि मैले त्यो इटहरीको दाइले, पारस अटोमोबाइल्सको दाइले मलाई, जसलाई पनि फर्स्ट टाइम बाइक किन्दा होइन, त्यो जसले बाइक किनेछ त्यसको लागि चाहिँ अब दोस्रोलाई नबेचुन्जेलसम्म त्यो दाइले फ्री सर्भिस गराइदिएको थियो। अब त्यही हो, मोबिल र फिल्टरको भन्दा अरू केहीको पनि पैसा तिरेन, फेर्नु पर्दैन रहेछ। अपाचेको पार्ट्स ड्युरेबलको लागि अमेजिङ छ कि, एकदमै भेरी स्ट्रङ। अनि त्यही भएर मलाई धेरै त्यसले चाहिँ अब सिँढी चढ्नमा मद्दत गर्यो क्या एकदमै। त्यस बाइकले मलाई अब मुस्ताङ पनि पुर्यायो। त्यसलाई 36,000 किलोमिटर पुऱ्याएपछि 3 वर्ष भएछ। अनि त्यसलाई फेरि बेच्ने निर्णय गरेर 160को चलाइरहेको मान्छे अब फेरि अपडेट हुन मन लाग्यो क्या। Power is amazing, power is everything. अनि अलिक बढी पावर चाहियो जस्तो लागेर मैले अपाचे ब्रान्डकै 200 फोमीमा म अपडेट भएँ है। अनि त्यस पछाडि झन् अब झन् हायर सिसीको बाइक चढ्दै गयो त ब्रेक पनि अमेजिङ हुने, पावर पनि दामी लाग्ने होइन। अब कसैलाई ओभरटेक गर्नुपर्दा पनि अब चाहिँ आपत परेको वाट अलिकति थोरै एक्सिलेटर त्यो बटारी पुगिहाल्ने है, इनफ छ। दामी लाग्यो क्या। त्यसलाई पनि मैले 3 वर्षसम्म राइड गरेँ होइन, बहुत अमेजिङ, एकदम खुसी छु क्या आरटिआर 200देखि पनि। अनि त्यसलाई 200बाट कतिमा अपडेट हुने त, अब 250 पनि खासै राम्रो बाइकहरू भेटिनँ। अनि म यही अपाचे ब्रान्डकै चाहिँ आरआर 310मा चाहिँ अपडेट हुनलाई कोसिस गरेँ क्या। 2-2.5 वर्षसम्म त्यसको लागि पर्खेर बसेँ नेपाल आउँछ भनेर। 6 डिसेम्बर 2017मा लन्च भइसके पछाडि मलाई असाध्यै मन पऱ्यो, कहिले नेपाल आउला त्यो बाइक भनेर पर्खेर बसेँ। म पनि बाइकको एकदमै सोखिन भएछु क्यार है। नयाँ नयाँ ठाउँ राइड गर्न मन लाग्छ, बाइकहरू चलाउन मन लाग्छ। साथीहरूले धेरैले कार किन्ने सल्लाह दिन्छन्, तर कार किनेर के गर्नु, मेरो जस्तो पाहाडको ठाउँमा अब त्यत्रो कार किन्ने औकातको पनि छैन है। अनि पर्ख्यो 2019मा फेरि त्यो आरआर 310लाई चाहिँ अब यो टिभीएसले स्लिपर क्लच भएको फिचर थप गरिदियो क्या, एड गरिदियो। अनि मलाई चाहिँ अब किन्न मन लागेन पुरानो मोडलको पहिलेको। अनि त्यसलाई पर्खेर बस्दा बस्दै 2020 लागेछ कि 2020मा BS6 model सार्वजनिक गर्यो फेरि अपाचेले। मेरो बाफ्रे, त्यो त के छ, फिचरहरू के आयो आयो त्यसमा त यो मोडहरू हालिदिएको छ, राइड बाई वायर टेक्नोलोजी छ है त्यसमा। अब अनि मोडहरू पनि चारवटा mode, racing mode, sports mode, track मोडहरू, के के मोडहरू, बबाल भयो। ठिक छ, आयो भने किनौँला भनेर बसेँ, 2-3 महिना बसेँ, त्यसको लागि पनि नआउने जस्तो कुरा बुझेँ। अनि जगदम्बा मोटर्सलाई फोन गरेर सोधेर बुझ्न खोजेको, दसैँभन्दा अगाडि के भन्छ यो नारा अटो सोभन्दा अगाडि नल्याउने नआइपुग्ने कुरा गरेँ। ए मलाई कति पर्ख्ने, the wait is over my friend now. यस्तो मलाई रिस उठ्यो नि, म यस्तो एक्सनमा आएँ, त्यस पछाडि मैले पर्खिनै सकिनँ क्या। अब के गर्ने, मलाई 2018देखि नै त्यो चाहिँ के भन्छ त्यो बिएमडब्लुको G310 GS मन नपरेको चाहिँ होइन, तर त्यसको अलिकति प्राइस हाई भएको हुनाले मात्रै RR 310सम्म म पुग्न खोजेको थिएँ होइन। अब के गर्ने, अब रिस उठ्यो मलाई पनि होइन, पर्खिने पनि हरेकको सीमा हुन्छ होइन। अब के गर्ने, इन्जिन त RR 310ले पनि त्यो बिएमडब्लुको हो, बरो गरेको है, त्यही 310 सिसीको इन्जिन उसले लिएको छ। अब इन्जिन त्यही हो, बिएमडब्लुको इन्जिनै हो, त्यही कारणले मलाई RR 310 मन परेको थियो। अब G310 GS को रिभ्यूहरू एभ्रिथिङ कुराहरू मलाई चाहिँ मन पर्न थाल्यो र त्यसैप्रति म जान थालेँ क्या। अनि सबै हेरेँ, अनि पछाडि फेरि हेरेँ KTM 390 adventure lunch गर्यो इन्डियामा बेस, अनि त्यो र त्यो GS 310 GSको कम्पेयर भिडियो पनि मैले हेरेँ, धेरै हेरेँ, जति युट्युबमा हालेको थियो त्यो सबै हेरेँ। अनि फाइनल्ली मैले चाहिँ के डिसिजन गरेँ भन्दाखेरि अब मलाई केटिएम बाइकहरू पनि मन नपर्ने त होइन, तर एकदमै के भन्छ त्यसले चाहिँ अलिकति साथीभाइहरूको रिभ्यू सुनिसके पछाडि मैले के फाइनलाइज गरेँ भने राइड गरिन्छ, जब एक्सिलेटर बढाइन्छ अरू बढाइदिए हुन्थ्यो भने चाहिँ पावर इभोक टु पावर के, उसलाई चाहिँ एकदमै पावर हत्याइदिइहाल्ने प्लस अरू बटार्न उत्सुक गराउने के। अनि त्यसले गर्दाखेरि मलाई अलिकति त्यो पक्ष मन परेन। अनि अब त्यही हो, ड्युक अलिक त्यति बाइक पनि मन नपर्ने हुनाले मेरो आफ्नो फिलिङ छ यो, सरी तपाईँहरूको धारणामा तपाईँहरूको सोचाइमा फरक पर्न जाला, यसको लागि सरी। मलाई चाहिँ अनि G310 GS मन पऱ्यो। मैले एकजना युट्युबरले भनेअनुसार केटिएम चाहिँ मोटो जिपीमा छ अरे होइन, तर बिएमडब्लु चाहिँ छैन अरे, तैपनि केटिएमभन्दा चाहिँ ब्रान्डेड हो भन्ने पनि सुने अरे। त्यहाँदेखि अब आफूले युट्युबमा गुगलमा सर्च गर्दा पनि अब बिएमडब्लु चाहिँ बिएमडब्लु हो कि, त्यही भएर अनि मलाई अब big money I invested on it, that's why I ride now BMW है। लगायत आजको मेरो स्टोरी यही नै हो। तिनवटा बाइक, चारवटा बाइक भयो अहिलेसम्म यो बिएमडब्लुसँग चढेको है। अब त्यही हो, ग्लाडिएटर 23,000 किलोमिटर, अर्को RTR 160 36,000 kilometre, अनि त्यहाँदेखि अर्को अपाचेकै RTR 200 चाहिँ 26,000 किलोमिटर कुदेर म सिफ्ट भएँ राइड गरेर होइन। अब यसमा कति किलोमिटर कुदाइन्छ त्यो भोलिको कुरा के हो, म सबै अपडेट गर्दै जानेछु। र यसको यो BMW G310 GSको रिभ्यूहरू म तपाईँहरूलाई अब लकडाउन खोलिसकेपछि होइन, मेरो एउटा दामी ठाउँ थियो जानलाई मैले प्लान गरिरहेको, त्यो सफल भएन। अब पछाडि के हुन्छ हेरौँ। र अब यहीँ लोकल प्लेसहरूमा पनि म राइड गरेर त्यसको रिभ्यूहरू, त्यो के कस्तो छ फिचर आदि कुरा सबै कुरा जानकारी गराउने छु है। अब लास्टमा एउटा सन्देश पनि दिन चाहन्छु म, लकडाउन हाम्रो लागि हो, सरकारको लागि मात्रै होइन, यसलाई सबैले गरेर सफल पारौँ। यो अब अहिले 6-7 जनामा कोरोना सङ्क्रमित भएको छ, यति नै सीमित गरौँ, अरूलाई यो रोग नलागोस् है। अब कम्प्लिटली रूपमा हामीले चाहिँ यो सरकारको लकडाउनलाई पालना गरौँ भने लाग्ने छैन, यसलाई यति नै सीमित गरेर नेपालबाट भगाउँ। मेरो यो सन्देश छाड्दै तपाईँहरूबाट म बिदा हुन्छु। हस्त, जय नेपाल।